नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल कार्तिक 2 गते बुधबार, इस्वीसम्म 2022 अक्टोबर 19 तारिक। यसैगरी आज कार्तिक कृष्ण नवमी तिथि पनि परेको छ। दर्शकबिन, सदा जस्तै आज पनि देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबरसँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण अपडेटहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त, हामीप्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। रोशनी र शरदको एकैसाथ अन्त्येष्टि, कुकुरले फोन भेट्टाएको खुलासा, प्रहरी हिरासतभित्र महिलालाई यातना, कर्णाली राजमार्गको जुम्ला सडक खण्ड खुल्यो, धरहराको बाँकी भागलाई सिसाभित्र नराखिने, राति 2 बजे राष्ट्रपतिलाई उठाएर संसद भङ्ग गरेको देउवाको आरोप, विकल्प बिना सुकुम्बासीका घर टहरा भत्काउन नहुने गृहमन्त्री खाँडको भनाई, बीच बजारमा तरवार आक्रमण गरेपछि तरुण दल धादिङका उपाध्यक्ष राधे भण्डारी पक्राउ, चुनावी साझा प्रतिबद्धता तयार भइसकेको अध्यक्ष नेपालको दाबी, नेपालको राजनीतिलाई ओलीले दुर्गन्धित बनाएको घनश्याम भूषालको टिप्पणी, सामाजिक सञ्जालमा निर्वाचन प्रचार प्रसारका लागि गरिने खर्चको अनुगमन हुने थपलियाको भनाई, प्रत्यक्षतर्फ दुई प्रदेशको मतपत्र छपाई सकियो, प्रधानमन्त्री कार्यालयलाई आयोगको 24 घण्टे स्पष्टीकरण, सर्वसाधारणका सुझाव लिन एमाले अध्यक्ष ओलीले प्रत्यक्ष टेलिफोन संवाद गर्ने, म्यादी प्रहरीको तालिम जारी र लगातार 3 खेलाडी घाइते भएपछि रोकियो भलिबल खेल। अब सुन्नुहोस् पुरा समाचार। दाङमा हत्या गरिएका किशोर किशोरीको हिजो मंगलबार एकैसाथ अन्त्येष्टि गरिएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 दमार गाउँको सामुदायिक जंगलबीच चिरोमा असोज 30 गते हत्या गरी गाडेको अवस्थामा 15 वर्षीय रोशनी महतरा र 14 वर्षीय शरद आचार्यको शव फेला परेको थियो। उनीहरूको तुलसीपुर 12 स्थित बबई नदी घाटमा एकैसाथ अन्त्येष्टि गरिएको छ। अलग अलग चितामा उनीहरूको अन्त्येष्टि गरिएको थियो। अन्त्येष्टिमा लुम्बिनी प्रदेशका ग्रामीण पर्यटन तथा सहरी विकास मन्त्री तथा दाङ निर्वाचन क्षेत्र नम्बर 3 क का प्रदेशसभा सदस्य पदका उम्मेद्वार दिल्ली बहादुर चौधरी, क्षेत्र नम्बर 3 के प्रतिनिधि सभा सदस्य के उम्मेद्वार तथा एमाले नेत्री कोमल ओली, एमाले नेता तथा 3 खमा उम्मेद्वार हुकुम बहादुर बस्नेत, नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य भागवत विश्वासी, काङ्ग्रेस महासमिति सदस्य विमल रिजाल लगायत उद्योगी व्यवसायी र ठूलो संख्यामा सर्वसाधारण उपस्थित भएका थिए। विभिन्न राजनीतिक दलका उम्मेद्वार, अधिकार कर्मी, सर्वसाधारण र पीडित परिवारजनले रोशनी र शरदको हत्यामा संलग्नहरूको पहिचान गरी तत्काल पक्राउ गर्न तथा कानुनी दायरामा ल्याउन माग गर्दै आएका छन्। उनीहरूको चिता बल्दै गर्दा अधिकांश मानिसका आँखा रसाएको देखिएको थियो। प्रहरीका अनुसार उनीहरूको मोबाइल फोन मंगलबार दिउँसो फेला परेको छ। घटनाको अनुसन्धान गर्न आइतबार नै कोलपुरबाट तालिम प्राप्त कुकुर ल्याइएको थियो। कुकुरकै सहयोगमा मोबाइल फेला परेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी राजन गौतमले जानकारी दिएका छन्। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी पुष्पराज मल्लले रोशनीले लगाएको चप्पल पनि जंगलमा फेला पारेको बताएका छन्। कुकुरको मद्दतले आज हामीले उनीहरूको प्रयोग गरेका मोबाइल, चप्पल लगायत केही कुराहरू फेला पारेका छौँ, गौतमले भने। मोबाइल फोनबाट पनि घटना अनुसन्धानमा केही सजिलो हुने उनको विश्वास रहेको छ। हत्याको अनुसन्धानका क्रममा हिरासतमा रहेकी एक महिलालाई प्रहरीले चरम यातना दिएको खुलासा भएको छ। मिर्चैया नगरपालिका 1 स्थित रामपुर बिर्ताकी 62 वर्षीय गुबदी देवी शाह हलुवाईको गत असोज 15 गते भएको हत्या अनुसन्धानको क्रममा उनकै बुहारी 33 वर्षीय जीवछी देवीलाई गत शनिबार प्रहरीले नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिएकी जीवछीलाई अनुसन्धानको क्रममा हिरासतभित्रै प्रहरीले करेन्ट लगाई पाइपले संवेदनशील अङ्गसहित शरीरका अन्य भागमा यत्रतत्र कुटपिट गरेको खुलेको छ। प्रहरीको चरम यातनाले घाइते भएकी जीवछीलाई मिर्चैया अस्पताल उपचार गरिएपछि यातना दिएको सार्वजनिक भएको थियो। अस्पतालले घाइते जीवछीको शरीरका विभिन्न अङ्गमा नीलडाम देखिएको जानकारी दिएको छ। वर्षपछिको पहिरोले अवरुद्ध कर्णाली राजमार्गको जुम्ला खण्ड खुलेको छ। एक हप्ता लामो प्रयासपछि नागम खण्ड खुलेको र गाडी चल्न थालेको डिभिजन सडक कार्यालय जुम्लाका प्रमुख राजीव श्रेष्ठले जानकारी दिएका हुन्। उनका अनुसार जुम्ला नागमा खण्डको रारालीदेखि नागमासम्मको दर्जनौ स्थानमा पहिरो गएको थियो। कर्णाली राजमार्गमा खटिएका सब इन्जिनियर गोविन्द अधिकारीका अनुसार जुम्ला नागमा खण्ड खुले पनि कर्णाली राजमार्गको अन्य ठाउँको पहिरो हटाउने काम भइरहेको छ। कालीकोटको पिलीदेखि सेरावडासम्म काम सकेर गाडी पुगेको छ, तर सिरावाडादेखि नागमासम्मको करिब 30 किलोमिटरमा सबैभन्दा कठिन अवस्था रहेको छ। धनाडादेखि नागमासम्म मात्रै 14-15 स्थानमा ठूला ढुङ्गा विस्फोट गर्नुपर्ने अवस्था रहेको छ। धरहरा भत्किएपछि बाँकी रहेको भागलाई सिसाभित्र नराखिने भएको छ। यसअघि धरहराको भग्नावशेषलाई सिसाभित्र सुरक्षित राख्ने गरी डिजाइन तयार गरिएको थियो, तर स्थानीयवासीले सिसाभित्र राख्न नहुने माग गरेपछि धरहराको भग्नावशेषलाई खुल्ला रूपमै सुरक्षित ढङ्गले राख्न लागि सहरी विकास तथा भवन निर्माण विभागले जनाएको छ। स्थानीयवासीसँग सहमति गरेर धरहरा भाँचिएपछि बाँकी रहेको ठुटोलाई अहिलेकै अवस्थामा राख्न लागि छ। विभागका पुनर्निर्माण इकाइ प्रमुख प्रभाकर लाल कर्णका अनुसार धरहराको बाँकी रहेको भागलाई अब प्रबलीकरण गरिनेछ। त्यसपछि संरचनालाई केमिकल ट्रिटमेन्ट गरेर स्थिर बनाइनेछ। पुरातात्विक संरचना भएकाले सिसाभित्र राख्ने कुरालाई विज्ञहरूले समर्थन गर्नु भएन उनी भन्छन्। बाँकी भागलाई प्रबलीकरण गरेपछि केमिकल राखेर संरक्षण गर्ने योजना बनाएको पनि उनले जानकारी दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनताले चुनेको संसदलाई मनपरी ढङ्गले भङ्ग गरेको बताएका छन्। ललितपुरमा सत्तारूढ गठबन्धनले आयोजना गरेको चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै उनले ओलीले राष्ट्रपतिलाई राति 2 बजे उठाएर संसद भङ्ग गरेको टिप्पणी गरेका छन्। राति 2 बजे राष्ट्रपतिलाई उठाएर भङ्ग गरियो, बिहान गरेको भए राति 6-7 बजेतिर गरेको भए पनि हुन्थ्यो। देउवाले भने त्यस्तो किसिमको लहरमा भङ्ग गर्न थालेपछि त के के गर्नुहुन्छ गर्नुहुन्छ, त्यसैले हामीले संसद बचाउन आवश्यक रहेको थियो। संविधान बनाउन नै कुनै हालतमा संसद विघटन गर्न नपाइने उल्लेख गरिएको भन्दै देउवाले लोकतन्त्रमा आवधिक निर्वाचनको महत्व हुने बताएका छन्। तर उनले चुनाव हुने समय भन्दा 2 वर्ष अघि नै संसद भङ्ग गरेको आरोप समेत लगाएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले उपयुक्त विकल्प र व्यवस्था बिना सुकुम्बासीका बस्तीलाई पहिलेदेखि रहेको स्थानबाट विस्थापित गर्न नहुने बताएका छन्। ती बस्तीलाई सार्नै पर्ने अवस्था आएमा उपयुक्त विकल्पको व्यवस्थापन गरेर मात्रै सार्नुपर्ने उनले बताएका छन्। बुटोल उपमहानगरपालिका 16मा चुनाव प्रचार प्रसार कार्यक्रमको उद्घाटन गर्दै उनले उपयुक्त विकल्प र व्यवस्था बिना सुकुम्बासीका घर टहरा भत्काउन नहुने बताएका छन्। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 बाट 5 दलीय गठबन्धनका तर्फबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार खाँडले सुकुम्बासीले अहिलेकै स्थानमा बस्न पाउनु पर्ने पनि बताएका छन्। रूपन्देहीमा केही नगरपालिकाले विकल्प बिना नै सुकुम्बासीका घर टहरा भत्काएपछि गृहमन्त्री खाँडको यस्तो टिप्पणी आएको छ। आफूले गृह प्रशासनलाई घर टहरा भत्काउने अन्य सरकारी निकायको कार्यमा सहभागी नहुन पनि निर्देशन दिइसकेको उनले जानकारी दिएका छन्। यसअघि रूपन्देहीको मोतीपुर स्थित औद्योगिक क्षेत्रमा सुकुम्बासीहरूले भोगचलन गर्दै आएको जमिनको विवादको क्रममा सुरक्षाकर्मी र स्थानीय बीच 2078 असोजमा झडप हुँदा केहीको मृत्यु हुनका साथै 40 भन्दा बढी घाइते भएका थिए। गुण्डागर्दी र अपराध कर्ममा संलग्न रहेको आरोपमा प्रहरीको निगरानीमा रहँदै आएका राधा भनिने राधाकृष्ण भण्डारी धादिङ बेसीबाट पक्राउ परेका छन्। तरुण दल धादिङका उपसभापति समेत रहेका गुण्डा नाइके राधेलाई धादिङको बीच बजारमा बुधबार दिउँसो भीम गुरुङमाथि तरबार हमला गरेपछि पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। राधे समूहले मंगलबार दिउँसो धादिङ बेसीको बीच बजारमा तरबारले गुरुङमाथि हमला गरेको हो। गुरुङ धादिङ बेसी सिरान बजारका बासिन्दा हुन्। घाइते गुरुङको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। गुरुङ पनि कांग्रेस समर्थक नै रहेका छन्। यसअघि पनि राधेलाई प्रहरीले नक्कली नोट, लागु औषध र हात हतियार सहित पटक पटक पक्राउ गरेको थियो। उनी राजनीतिक आडमा छुट्ने गरेका छन्। राधेले भीममाथि किन तरवार हान्ने भन्ने अहिलेसम्म खुलासा भएको छैन। सत्ता गठबन्धनले साझा प्रतिबद्धता तयार पारेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले गठबन्धनका संयुक्त अपिल तयार भइसकेको जानकारी दिएका छन्। ललितपुरमा आयोजित गठबन्धनको चुनावी प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, हामीले तीनवटै पार्टीको तर्फबाट संयुक्त अपिल अगाडि बढाउँदैछौँ। हामीले हस्ताक्षर गरिसकेका छौँ, छाप्न गएको छ, त्यही लिएर तपाईँ चुनावमा भोट माग्न जानुपर्छ। साझा प्रतिबद्धताबारे तपाईँले व्याख्या विश्लेषण गर्नुपर्छ। हामीलाई सबैको साथ चाहिन्छ। साझा प्रतिबद्धता पत्रमा राष्ट्रिय जनमोर्चाले भने हस्ताक्षर गरेको छैन। यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले गरेको गठबन्धन अपवित्र भएको टिप्पणी गरेका छन्। ललितपुरमा आयोजित गठबन्धनको चुनावी प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफ्नो गठबन्धन संविधान जोगाउनको लागि भएको दावी गरेका छन्। उनले भने, हामी सहकार्य गर्न सक्छौँ, धेरै ठाउँमा जित्न सक्छौँ। गठबन्धनको बारेमा विपक्षीले भरम फैलाउन थालेका छन्। विपक्षीको अनेक कुरालाई खण्डन गर्नुपर्छ। गठबन्धन प्राकृतिक हो कि अप्राकृतिक भनेर प्रश्न गरेमा हामीले काउन्टर दिनुपर्छ। हामीले गरेको गठबन्धन पवित्र हो, विपक्षी गठबन्धन अपवित्र हो। ओलीले संविधान मास्ने कदम गरेपछि गणतन्त्र र संविधान जोगाउन आफूहरूले गठबन्धन गरेको नेपालको भनाइरहेको थियो। दुई पटक संविधान कुचल्ने काम भएको थियो। अधिकार नाघेर तत्कालीन प्रधानमन्त्रीले कदम चाले। आफू एकै ठाउँमा उभिएर संविधान र लोकतन्त्र जोगाएको पनि उनले बताएका छन्। नेकपा एमालेबाट विद्रोह गरेर रूपन्देही क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएका घनश्याम भूषालले एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपालको राजनीति दुर्गन्धित बनाएको आरोप लगाएका छन्। सत्तारूढ गठबन्धनको समेत समर्थनमा उम्मेद्वार बनेका भूषालले हिजो मंगलबार देवदहमा गठबन्धनको सम्पर्क कार्यालय उद्घाटन गर्दै भने, प्रधानमन्त्रीको कुर्सीमा बसेर संसद र संविधानलाई प्रहार गर्ने ओलीले नै नेपालको राजनीति दुर्गन्धित, धमिलो र फोहोर बनाएका छन्। संसद र संविधानको रक्षाका लागि आफूले पार्टीमा सधैँ संघर्ष गरेको स्मरण गर्दै भूषालले ओलीले अराजनीतिक गतिविधि नगरेको भए मुलुकको राजनीति अहिले अर्कै अवस्थामा पुगिसकेको हुन्थ्यो भन्ने उनले जिकिर गरेका छन्। ओलीले पार्टीभित्र व्यक्तिवाद लाद्ने र बाहिर अराजनीतिक गतिविधि गरेका कारण पार्टीमा विभाजन आएको उनको भनाइरहेको छ। संविधान निर्माणपछि देश विकास र समृद्धिको दिशामा अघि बढ्न लागेको बेला ओलीले नेपालको राजनीति धमिल्याउने काम गरेको पनि उनको आरोप रहेको छ। निर्वाचन आयोगले सामाजिक सञ्जालमा हुने निर्वाचन केन्द्रित गलत सूचना प्रवाहलाई सामाजिक सञ्जाल मेटा मार्फत अनुगमन र नियमन गर्ने भएको छ। हिजो मंगलबार काठमाडौँमा आयोजित मेटा इन्टिग्रिटी समिटलाई सम्बोधन गर्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन केन्द्रित भएर सामाजिक सञ्जालमा हुने प्रचार प्रसार तथा खर्चलाई मेटा मार्फत अनुगमन गरिने जानकारी दिएका छन्। उनले आयोगले सामाजिक सञ्जालबाट हुने असामाजिक अमर्यादित चरित्र, चिन्तन र क्रियाकलापलाई उपयोगी, आवश्यक र मर्यादित बनाउनका लागि मेटासँग सहकार्य गरिएको स्पष्ट पारेका छन्। उनले सामाजिक सञ्जाल मार्फत निर्वाचनको स्वच्छतालाई प्रभाव पार्न नदिने उल्लेख गरेका छन्। सामाजिक सञ्जालमा निर्वाचन केन्द्रित मिथ्या तथा भ्रमपूर्ण सामग्री प्रसारण हुन नदिनेका लागि मेटासँगको सहकार्य गरिएको उल्लेख गर्दै यसलाई आयोगले सामाजिक सञ्जाललाई नियन्त्रण गर्न खोज्यो भन्ने ढङ्गले नबुझ्न पनि स्पष्ट पारेका छन्। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको पहिलो हुने निर्वाचित हुने प्रणालीका लागि कर्णाली र सुदूरपश्चिम प्रदेशका लागि मतपत्र छपाई सम्पन्न भएको छ। यी दुई प्रदेशमा रहेका निर्वाचन क्षेत्रसहित हालसम्म यस प्रणालीतर्फ प्रतिनिधि सभाको 38 र प्रदेश सभाको 80 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको छ। यसपटक पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ निर्वाचन क्षेत्रमा उम्मेद्वारको मनोनयन पत्र दर्ता भई अन्तिम नामावलीमा कायम उम्मेद्वारको निर्वाचन चिन्ह मात्र समावेश गरी मतपत्र छपाई गरिएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका हुन्। आयोगले भक्तपुर स्थित जनक शिक्षा सामग्री केन्द्र लिमिटेडमा दैनिक करिब 25 लाख मतपत्र छपाई गरिरहेको छ। हालसम्म पहिलो हुने निर्वाचित हुने प्रणाली अन्तर्गत कुल 89,99,000 मतपत्र छपाई भइसकेको छ। सोमध्ये प्रदेश सभातर्फ 47,15,000 र प्रतिनिधि सभातर्फ 43,48,000 रहेको छ। निर्वाचन आयोगले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। काम चलाउ भूमिकामा रहेको सरकारले दूरगामी निर्णय गरेको भन्दै आयोगले हिजो मंगलबार स्पष्टीकरण सोधेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन आचार संहिता पालना गर्ने प्रतिबद्धता समेत जनाएको अवस्थामा नयाँ नीति पारित गरेको हो वा होइन भन्दै आयोगले स्पष्टीकरण सोधेको छ। अनलाइन खबर.कममा काम चलाउ भूमिका भनेर दूरगामी निर्णय गर्दै चुनावी सरकार भन्ने समाचार तथा विभिन्न सामाजिक सञ्जालबाट आयोगमा प्राप्त हुन आएका जानकारी प्रति आयोगको ध्यान आकर्षण भएर यो पत्र लेख्ने कार्य भएको छ। आयोगले प्रधानमन्त्री कार्यालयलाई लेखेको पत्रमा भनिएको छ, सरकारले नयाँ नीति तथा कार्यक्रम पारित गरेको हो वा होइन, आयोगको सहमति बेगर नयाँ नीति कार्यक्रम गरेको हो भने सम्बन्धित पदाधिकारीलाई निर्वाचन आचार संहिताको उल्लङ्घनमा किन कारबाही नगर्ने? आयोगले प्रधानमन्त्री कार्यालयलाई आज बुधबारसम्म यी प्रश्नको जवाब दिन समेत निर्देशन दिएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वसाधारणसँग कार्तिक 4 गते प्रत्यक्ष टेलिफोन संवाद गर्ने भएका छन्। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको पूर्व सन्ध्यामा ओलीले सर्वसाधारणको सुझाव सुन्नका लागि प्रत्यक्ष टेलिफोन संवाद गर्ने भएका छन्। 4 कार्तिकमा देशभरका जुनसुकै नागरिकले पनि ओलीलाई फोन गरेर प्रत्यक्ष सुझाव दिन सक्ने उनको सचिवालयले जनाएको छ। कुराकानी गर्न चाहने व्यक्तिले आफ्नो नम्बर र नाम ओलीको फेसबुक पेजको इनबक्समा पठाउनु पर्नेछ। सर्वसाधारण नागरिकले नम्बर आएपछि ओलीले आफै फोन गरेर कुराकानी गर्ने जानकारी फेसबुक मार्फत दिएका छन्। कुराकानीका लागि 4 गते अपराह्नको समय छुट्याइएको छ। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अस्वस्थ भएका छन्। चुनाव प्रचार प्रसारका क्रममा गिरिया जिल्ला झापामा रहेका उनी अस्वस्थ भएपछि हिजो मंगलबार घरमै आराम गरेका छन्। झापाका एक एमाले नेताका अनुसार हिजो मंगलबार ओलीले गृहनगर दमकमै केही चुनावी कार्यक्रममा सहभागी हुने तय भएको थियो, तर ओलीलाई ज्वरो आएपछि ती कार्यक्रम स्थगित गरिएका छन्। ओली घरमै औषधि खाएर आराम गरिरहेका छन्। 4 मक्सिरमा हुने प्रतिनिधि सभा निर्वाचनमा ओली झापा 5बाट उम्मेद्वार रहेका छन्। आउँदो मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि म्यादी प्रहरीको तालिम जारी रहेको छ। गएको असोज 30 गतेदेखि सुरु गरिएको म्यादी प्रहरीको तालिम कार्तिक 8 गतेसम्म हुनेछ। निर्वाचनका लागि 1,15,000 म्यादी प्रहरीको माग गरिएको थियो। नवौं राष्ट्रिय प्रतियोगिता अन्तर्गत भलिबल खेलमा लगातार 3 खेलाडी घाइते भएपछि सशस्त्र प्रहरी बल एपीएफ र लुम्बिनी प्रदेशबीच जारी क्वार्टर फाइनल खेल स्थगित भएको छ। क्वार्टर फाइनलको तेस्रो खेलको दोस्रो सेटमा 5-3 को अग्रता लिइरहँदा विभागीय टिम एपीएफका खेलाडी रूपिन्द्र गैरे घाइते हुन पुगे। उनको खुट्टामा एकल समस्या देखिएपछि उनलाई थप उपचारको लागि अस्पताल पठाइएको छ। त्यस लगत्तै लुम्बिनीले खेल 5-5 को स्थितिमा पुर्यायो। बराबरीको अवस्थामा लुम्बिनीका विजय परियार घाइते भए। उनको पनि एकलमा नै चोट लागेको छ। लगत्तै एपीएफका टेकराज अवस्थी पनि घाइते हुन पुगेका छन्। लगातार 3 खेलाडी घाइते भएपछि क्वार्टर फाइनलको खेल स्थगित भएको छ। दर्शकहरू र खेलाडीकै विरोधपछि बाँकी खेल म्याट झिकेर खेलाइने भएको हो। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत भलिबल खेल पुरानै नेट र म्याटमा खेलाइएको छ। पुरानो म्याट भएका कारण चिप्लिएर लगातार खेलाडी घाइते भएका छन्। अमेरिकामा नेपाली सवारी चालकमाथि बन्दुकधारी यात्रुले आक्रमणको प्रयास गरेका छन्। उत्तरी क्यालिफोर्नियाको अकल्यान्डमा नेपाली उबर चालक विमल मगरमाथि बन्दुकधारीले आक्रमणको प्रयास गरेको एबीसी नेटवर्कले जनाएको छ। बन्दुकधारीले उनको पृष्ठभूमि सोधेपछि मगरले आफू नेपालको रहेको बताएका थिए। त्यसपछि आफ्नो टाउकोमा बन्दुक ताकिएको मगरले बताएका छन्। घटना अक्टोबर 1 मा भएको हो। प्रहरीले उक्त घटना सोमबार मात्रै सार्वजनिक गरेको छ। एक यात्रुले बन्दुक ताके, अर्कोले मेरो पर्स र कारको चाबी खोसे, मलाई घुँडा टेक्न लगाएर कार लिएर उनीहरू भागे, उनले भने। उक्त घटनापछि उबर चलाउने डर लागेको उनले बताएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।